आयो एक दुई दिन।
जिरोबाट स्टार्ट हुनु।
नमस्कार, म कालिकाप्रसाद उपाध्याय। अहिले म भक्तपुरको थलाछे टोलमा छु, जहाँ हुनुहुन्छ हाम्रा वयोवृद्ध कृषिका अग्रज बाबुकाजी भोमी, जसको लामो कृषि विकासको क्षेत्रमा लामो अनुभव छ र उहाँसँग हामी अहिले नेपालको त्यति बेलाको कृषि र अहिलेको कृषिका बारेमा विविध विषयमा कुराकानी गर्न गइरहेका छौँ र म यहाँलाई स्वागत गर्छु। स्वागत छ सर।
नमस्कार।
अब यहाँले सबभन्दा पहिला त अहिले उमेर कति भयो?
उमेर अहिले 86 वर्ष नाग्यो।
86 वर्षको हुनुभएछ उहाँ। अनि रिटायर भएको कति सालमा?
49 सालमा,
2049 सालमा रिटायर हुनुभएको रहेछ। र सरले जागिर सुरु गर्नुभएको कति सालमा?
18 सालमा।
2018 सालमा उहाँले जागिर सुरु गर्नुभएको कुन पोस्टबाट?
यो agriculture class 3 असिष्टेन्ट हर्टिकल्चरिस्ट।
असिस्टेन्ट हर्टिकल्चरिस्टको रूपमा उहाँले जागिर सुरु गर्नुभएको रहेछ कृषि विभागमा 2018 सालमा। त्यो बेलामा यहाँहरूले जागिर सुरु गर्दाखेरि नेपालको कृषिमा काम गर्ने तौर तरिकाहरू कस्ता थिए? हामीले अनुसन्धान र विकासका कामहरू कसरी गर्थ्यौँ?
त्यस बेला भर्खर भर्खर सुरुवात भएको थियो है, सुरुवात भएको थियो।
अलि नजिक।
म चाहिँ त्यस बेला सबभन्दा पहिले मलाई नियुक्ति गरेको कीर्तिपुरमा, यो शिवबहादुर नेपालीको साथमा फार्म इस्टाब्लिस गर्ने, कीर्तिपुर फार्म इस्टाब्लिस गर्ने ठाउँमा बखतमा।
ए हजुर,
त्यसमा ज्यामी लगाएर टेरेस बनाउने, फिल्ड चाहिँ क्लिनिङ गर्ने काम थियो।
अलि नजिक आउनु, यति देखाउनु,
त्यसरी अब 2 महिना
साउन्ड आउँदैन कि, अलि नजिक आउनु।
3 महिना मात्रै त्यहाँ बस्न पाएँ।
ए हजुर
त्यसपछि मलाई त्रिशुलीमा खटायो, ब्लक डेभलपमेन्ट अफिसर भनेर, फेरि कृषि गृह मन्त्रालय अन्तर्गतको ब्लक डेभलपमेन्ट अफिस छ।
हजुर, त्यो भाइले चिन्छ, नजिक आउनुहोस्।
अनि त्यहाँ पनि यो अनन्तबहादुर श्रेष्ठ थियो उहाँ फार्ममा इन्चार्ज, ऊ बिरामी थियो, मलाई त्यहाँ खटाएर उसको हात ठाउँमा मैले काम गरेँ।
ए हजुर
त्यहाँबाट अनि फेरि त्यो ब्लक डेभलपमेन्ट अफिसबाट हर्टिकल्चरमै आयो त्यो फार्म, त्यहाँ त्यसरी नजिकैको फार्म छ।
हजुर,
अनि त्यहाँबाट एक वर्ष चाहिँ त्यहाँ बसेपछि अनि फेरि कीर्तिपुरमा ट्रान्सफर गरेँ। ट्रान्सफर गरेर 2 हप्ता के बसेको थिएँ, फेरि हेलम्बुमा फार्म इस्टाब्लिस गर्नु पऱ्यो।
ए
फार्म नयाँ फार्म जङ्गल फाडेर नयाँ इस्टाब्लिस गऱ्यो। त्यहाँ करिब 2-2.5 वर्ष बसेँ। त्यसपछि मलाई युनिभर्सिटी पढ्ने चान्स आयो र इन्डियामा पढ्न गएँ, दिल्लीमा।
हजुर,
त्यहाँबाट 2023 सालमा आएपछि म आउनुभन्दा पहिले नै मेरो पोस्ट पोखरामा ट्रान्सफर गरिदियो,
ए मालेपाटनमा।
मालेपाटनमा क्लास 3मै।
हजुर
त्यस बेला त्यहाँ पनि फार्म इस्टाब्लिसमेन्ट भयो।
हजुर,
यो के अरे सिट्रसमा डिक्लाइनिङ डिजिज सुरु भएको थियो।
ए
त्यहाँ बस्दा बस्दै 29 सालसम्म बसेँ। 27 सालमा मेरो सेकेन्ड क्लासमा पोस्ट भयो, प्रमोसन भयो। 19 सालमा अब राजाको पनि सवारी भयो, राजासँग बातचित गर्न पाएँ, फार्मको बारेमा स्थितिमा बताएँ। त्यसपछि त्यहाँको समस्या लिएर कृषि विभागमा आयो। अनि त्यो डिक्लाइनिङ प्रब्लमलाई लिएर सर्वे आयो प्याथोलोजी डिभिजनबाट। त्यो गर्दा गर्दै 29 सालको माघ महिना भएपछि मेरो फेरि कीर्तिपुरमा ट्रान्सफर गऱ्यो फार्म म्यानेजरमा सेकेन्ड क्लास। त्यहाँ पनि अब स्याउको बिरुवाहरू धेरै लगाएको थियो, 64 जातको औषध थिए, 7 जातको लगाइराखेको थियो।
64 जातका स्याउका बिरुवाहरू।
त्यो मैले स्टडी गरेँ। त्यो ग्रोथ सम्बन्धी अब काठमाडौँमा त्यो एडेप्टेबिलिटी छ कि छैन होइन, ग्रोथ कतिको छ, कसैको छ नै छैन, कसैको ठिकै छ, तर फल चाहिँ लागेको थिएन मैले। त्यसमा पनि त्यो क्राउन र डिजिज लाग्यो।
ए
होल फार्ममा जति पनि टेम्परेट फ्रुट्स थिए क्राउन गल डिजिजले यसो पार्यो। हुँदाहुँदै प्याथोलोजी डिभिजनसँग मद्दत मागेर अनि औषधि पनि त्यो प्लान्ट ट्रिटमेन्ट गर्ने मिथाइल ब्रोमाइड भन्ने पनि झिकाएर त्यो पनि ट्रिटमेन्ट गरेँ मैले। ट्रिटमेन्ट गरेर जति बाँच्यो तिनीहरूलाई फेरि रिडिस्ट्रिब्युसन गर्ने गरेँ। त्यो हुँदाहुँदै त्यो ब्राउन डिजिज कम्प्लिट भयो त्यहाँ। त्यसपछि म 5 महिनाको लागि इजिप्टमा ट्रेनिङ गएँ त्यहीँ वर्ष चाहिँ।
ए हजुर,
त्यसपछि 36 सालमा आएर मेरो काठमाडौँमा पोस्ट भयो। अनि खुमाटारमा आलु विकास
36 सालमा, 36 सालदेखि रिटायर नहुन्जेलसम्म 49 सालसम्म हजुरले आलु बाली विकासमा योगदान गर्नुभयो।
36 सालमा 49 सालसम्म 2000 समाजसँग
भनेपछि नेपालका केही फारमहरू जो सुरुवाती अवस्थामा स्थापना गर्ने बेलादेखि तपाईँको त्यहाँ संलग्नता रहेछ, होइन?
थियो। अनि यस बेला अब फेरि आलुमा ब्राउन रट डिजिज आयो।
हजुर
त्यो ब्राउन रट डिजिज मैले कसरी थाहा पाएँ भने 25 सालमा सेमिनार हुँदाखेरि समूहमा डाइरेक्टरले दामन र ककनीबाट ल्याएको आलुको बिउ हर्टिकल्चरहरूलाई ल तिमीहरू जति लिन सक्छ लिएर जाऊ भनेर त्यो कीर्तिपुर फार्मको अफिस अगाडि चौरमा खोलिदियो कि।
हजुर।
त्यहाँ लसालस गरी हामी विभिन्न जातको भेराइटीहरू लिएर पोखरा गयौँ।
ए
पोखरामा लगाएँ। पोखरामा लगाएर उमेर त उमेरै हो कि, जब यति यति भयो आलु फल्ने टाइम भयो, ब्राउन रट देखा पऱ्यो।
ए
अब त्यो हामी थाहा थिएन, ब्राउन रट भनेको थाहा थिएन। त्यहीँ ल्याबमा त्यो पिप निस्केर, पिप निस्कन्थ्यो, त्यो लिएर ल्याब गर्दाखेरि बर्र किटाणुहरू देखा पऱ्यो। अनि एउटा हामी कहाँ एउटा किताब हुन्छ, त्यो किताब कन्सल्ट गर्दाखेरि ब्राउन रट डिजिज भनेर आइडेन्टिफाई भयो। त्यो मैले सेक्सन डिपार्टमेन्टमा पठाएँ रिपोर्ट, डिपार्टमेन्टमा केही जवाब दिएन। हुँदा हुँदा त्यतिकै चल्यो कि। अब 29 सालमा पोखराबाट राजाको सवारीपछि पोखराबाट कीर्तिपुरमा ट्रान्सफर भएँ, यहाँ म्यानेजर भएर नै। त्यसबाट त्यो गोदाम, आलुको गोदाम थियो, पोटाटो स्टोर रुम, अरे आलु राखेको हाम्रो खैरगोली थियो कि, उसको
हजुर।
लक्ष्मीप्रसाद खैरवटा।
लक्ष्मी प्रसाद खैरेल, हजुर।
खैरगोली थियो। अब त्यो आलु रोप्ने बेलामा त्यो सबै कोल्ड स्टोरेज कि बाहिर आएर केलाउँथ्यो, रोग लागेको नलागेको केलाउँथ्यो, पुरा फर्स्ट चल्छ है। त्यसै भए पनि अब आलुको प्रोजेक्ट चाहिँ आलु विकास बिउ उत्पादन गर्ने प्रोग्राम हटेको थिएन। भएपछि अब आलु विकास शाखा पनि त्यही भयो, सिट्रस पनि त्यही भयो, फार्म पनि त्यही भयो, सबै त्यही छ, सब प्रमुखहरू छन्। म सेकेन्ड क्लास, उनीहरू फर्स्ट क्लास। फलफुल विकास, आलु विकास, तरकारी विकास, तिनजना फर्स्ट क्लास त्यहीँ थिए, म चाहिँ फार्म म्यानेजर। र त्यसपछि सेक्सन छुट्यो, आलु चाहिँ खुमाटारमा आयो, भेजिटेबल पनि खुमाटारमै आयो, फ्रुट डिभिजन बाँकी रह्यो है, त्यो पनि एक्सटेन्सन यस्तै हो, डेभलपमेन्ट विकास हो। अनि फार्म र मेरो जिम्मा आयो, कार्य पनि मेरो जिम्मा आयो। अनि मैले विभागमा नेत्रबहादुर थापा थियो एउटा मैले चिठी लेखेँ, फार्ममा आलुको गतिविधि यस्तो छ, यहाँ मात्रै होइन, दामनमा पनि त्यस्तै छ, ककरीमा पनि त्यही रोग छ। त्यो बिउ पहिला 25 सालमा ल्याउँदाखेरि दामन ककरीबाट ल्याएको थियो, त्यहाँ चाहिँ।
ए
तर ब्राउन रट भने उनीहरूलाई थाहै छैन। मैले रिपोर्ट 25 सालमा रिपोर्ट गरेँ, कसैले वास्तै थिएन है। हुँदा त्यो त अचाक्ली भयो। हामी चाहिँ विकास गर्न खोज्ने, हामी आफै रोगवाला रोगवालाको बिउ उत्पादन गर्ने, बिजन गर्ने, त्यो भएन भनेर मैले विभागमा गरेँ। नेतृत्वले तुरन्तै बिउ उत्पादन प्रोग्राम क्यान्सल गर्यो। त्यो बल्ल थियो। अब कुमल अब आलु विकास शाखा त खुमटारमा सर्यो, उसले पनि त्यही बिउ चलिरहेको ट्रायलमा विभिन्न विभिन्न बिउ भेराइटी दियो है, त्यो पनि कन्ट्रोल भएको थिएन। अनि जब म के खुमटारमा ट्रान्सफर भएँ, प्रमोसन भएर, अनि मैले हेरेँ, अब त्यसो भए स्विसहरू आइसकेको थियो, उनीहरूले पनि लगानी गर्यो। हामी स्विस र म चाहिँ छलफल गरिकन यो कुन तरिकाले गरेर हुन्छ भनेर थाहा भने हामी रिसर्च गऱ्यौँ। अब आलुको बिउ आफ्नैसँग पनि छ, त्यो के अब त्यसो त्यसो त आएको थिएन। अब त्यसै सेलेक्सन मेथडबाट अब आलुको बिउ बनायो, रोप्यो, रोपेर फिल्डमा डिजिज देख्यो भने त्यसलाई सोइल समेत झिकेर फाल्ने, अब हेल्दी प्लान्ट मात्रै राख्ने, अनि त्यसरी औषधि छर्ने पनि गरिराखेको छ। अब यो किन लाई किराले सार्छ नि, डिजिज ट्रान्सफर गर्छ, किरा पनि ट्रिटमेन्ट गर्ने, सेलेक्सन गर्ने, गर्दा गर्दा हेल्दी प्लान्ट्स मात्रै सेलेक्सन गरिकन बिउ लिन थाल्यौँ।
त्यो 2-3 वर्ष त्यो कन्टिन्युली फलोअप गर्दाखेरि करिब करिब कन्ट्रोल भयो। उस बेला कस्तो थियो भने कोर्स जतिजना दिए पब्लिकले आलुको बिउ भनेर उत्पादन गर्थ्यो, कोल्ड स्टोरमा राख्थ्यो, खाने आलु पनि कोल्ड स्टोरमा राख्ने गर्थ्यो। कोल्ड स्टोरमा पनि हैरान हुन्थ्यो। अब किसानले लगेन भने त कोल्ड स्टोरले किनेर राख्छ फेरि त्यति बेला के उसको भाउमा किन्छ।
ए।
किसानले फिल्डबाट हार्भेस्ट गर्ने बित्तिकै घरमै नल्याइकन कोल्ड स्टोरमा राख्न जान्थ्यो कि मार्केटमा बेच्न जान्थ्यो।
ए।
मार्केटमा पनि सेलेक्सन गरिकन किन्नुपर्छ क्या कन्ज्युमर्सले। त्यो हुँदाखेरि हामीले जुन यो सेलेक्सन प्रोग्राम गरिसकेपछि र फिल्डमा पनि 2-3 वर्ष ट्रायल गऱ्यौँ अनि हामी सक्सेस भयौँ। अनि त्यस बेला अब हामी यो टेक्नोलोजी यो सिड सेलेक्सन मेथड अपनाउनुपर्छ अनि क्रप रोटेसन गर्नुपर्छ।
हजुर।
हरेक साल एउटै ठाउँमा आलु विकास गऱ्यौँ भने त्यो सोइलबाट नै इन्फेक्सन हुन्छ, त्यो डिजिज पनि सोइलमा जान्छ। सोइलबाट इन्फेक्सन गरेर फेरि त्यहाँ आलु रोप्यो फेरि आइहाल्छ। त्यसो भएर हामी यी दुई तिनवटा टेक्नोलोजीहरू प्रचार प्रसार गऱ्यौँ। त्यसपछि बिस्तारै किसानहरूले पनि हामीलाई चिन्यो, आलुको बिउ किनेर लग्यो। अब जहाँ जहाँ हाम्रो आलुको बिउ किन्छ त्यहाँ पनि किसानहरूका फिल्डमा गएर हाम्रो यो जेटीहरू हामीहरू पनि स्विसले पनि स्टाफ राखेको थियो। मभन्दा धेरै तालुका गैरे जस्तै नि अफिसरले पनि ठाउँ ठाउँमा राख्यो र उनीहरूले फिल्डमा बराबर एकदम हेरचाह गर्थ्यो। हामी त नेपालीको त स्टाफ कम छ, एउटा अफिसर र एउटा सेकेन्ड क्लास अनि पछि जेटिए त्यति मात्रै थिए, दुई चारजना जेटिए थिए, त्यति भ्याउँदैन। अब हुँदा हुँदा स्विसहरूले त्यहाँ हरेक रिजनमा 5-6 रिजन छ नि, हरेक रिजनमा एक्सटेन्सन प्रोग्राम राख्यो, सिड प्रोडक्सन प्रोग्राम राख्यो, त्यहाँ टेक्निसियन पठायो। अनि उनीहरूको रेखदेखमा त्यहाँ फिल्ड किसानको फिल्डमा बिउ आलु उत्पादन गर्ने, सेलेक्सन गर्ने, डिजिज फ्री भनेर।
यो जुन प्री बेसिक सिड र बेसिक सिडको कन्सेप्ट आयो नि।
त्यो पछि
ए।
त्यो पनि पछि, त्यो पछि कहिले आयो भने त्यति 46 सालतिर,
ए।
45 सालमा जोरदारमा आयो।
46।
त्योभन्दा अगाडि चाहिँ जस्ट सेलेक्सन मात्रै हुन्थ्यो।
अब त्यो कुरा के भयो भने मलाई अब त्यस बेला मलाई लिमामा
पेरु।
पेरुमा इन्भाइट आयो, उनीहरूको कन्फरेन्समा, एनुअल कन्फरेन्समा आयो भने।
ए।
अनि शिष्य पनि मलाई लग्यो, उनीहरू पनि थिए त्यहाँ। त अब हाम्रो रिजनल डाइरेक्टर पनि थियो, यो भुटानमा रिजनल डाइरेक्टर नि कर्मचारी, ऊ पनि गयो, हामी पनि गयो, शिष्य पनि गयो।
ए हजुर।
त्यहाँ कीर्तिपुर त्यहाँ लिमामा पुगेपछि त सेमिनार गर्दा गर्दै एक समय मलाई सबैले घेर्यो, घेरेर ल टिस्यु कल्चर अपनाउनु पऱ्यो।
ए।
त्यहाँ देखायो, ल्याबोरेटरी पनि देखायो, सबै ठाउँमा भिजिट गरेँ हामीले, मैले यो गरेर सबै देखाएँ। अनि मेरोसँग इन्टरभ्यू पनि लियो। इन्टरभ्यू पनि मैले एउटा इन्टरभ्यूमा के दिएँ भने मैले यहाँको सबै कुरा बुझेँ, चित्त बुझ्यो। र यो टेक्नोलोजी हामी नेपालमा लैजाँदाखेरि सरकारलाई नै चित्त बुझाउनलाई गाह्रो पर्ला, किन सरकार त्यही एक्सपेन्सिभ पनि गर्न सक्दैन, नयाँ टेक्नोलोजी एकैचोटि गर्न पनि अब त्यसलाई टिस्यु कल्चर ल्याएपछि अलग्गै ठाउँ चाहियो, प्रोडक्सन फार्म चाहियो, अनि मेन डिजिज फ्री मेन्टेन गर्नलाई ग्लास हाउस बनाउनु पऱ्यो, ठाउँ खोइ हामी त फार्म पनि थिएन। त्यो जे जति छ खुम्बुलाको अफिस र उसको अगाडि बाटो मुनिको जग्गा थियो फाल्टु, त्यसमा त फेरि फिल्डमा भएन भनेर भन्दाखेरि त्यहाँबाट मैले आएर ल हुन्छ म सरकारसँग कोसिस गर्छु भनेर आएर कृषि विभागमा मन्त्रालयमा मैले लेखेँ।
हजुर।
लेखेर बिस्तारै कुरा गर्दा गर्दै सरले पनि कुरा गर्यो, अनि बल्ल टिस्यु कल्चर ल्याउने कुरा भयो। अब ल्याउने त कुरा भयो, कहाँ गर्ने?
ए।
त्यसको पहिला एउटा ग्लास हाउस चाहियो, कन्ट्रोल कन्डिसनमा राख्नु पऱ्यो, डिजिज फ्री गर्नु पऱ्यो, टेक्निसियन हुनु पऱ्यो। टेक्निसियनको लागि त हाम्रो त्यो ज्ञान प्रसाद दाईलाई सिमलामा ट्रेनिङ दिन पठाएँ
ए हजुर।
है, त्यो ट्रेनिङ लिएर आयो। अनि जग्गा चाहियो भनेपछि जग्गा त किन्न सक्दैन। टिस्यु कल्चरको लागि खुम्बुलामा पशु विकासको एउटा फार्म एक पिस ल्याऊ भनेर कृषि मन्त्रालयले त्यो दिलाइदियो। त्यहाँनिर अनि सिसोहरूले इन्भेस्ट गर्यो, ग्लासहरू बनायो, त्यो उनीहरूकै रेखदेख पनि हो। अब त्यहाँ नेपाल श्रीलङ्का सरकारले त धेरै स्टाफ दिन सकेन, जे जति चाहिन्छ सिसोले दियो, सिसोले एक्सपेन्स गर्यो। है, हामीभन्दा हामीले पाउनेभन्दा बढी तलब
धेरै तलब कति धेरै। अब अहिले आएर आलुमा अहिले आएर हामीले जम्मा 11वटा जातहरू मात्रै रिलिज गर्न सकेका छौँ।
त्यसरी
तपाईँहरूले जुन त्यहाँ पूर्वाधार बनाइदिनु भयो र जुन वातावरण बनाइदिनु भयो, त्यो वातावरणमा टेकेर हिँड्दाखेरि पनि हामीले अहिलेसम्म जम्मा 11वटा जातहरू रिलिज गर्न सक्यौँ होइन। अब यहाँहरूको आफ्नो अनुभव, त्यति बेलाको अनुभव अनुसार यो अहिलेको कृषिको जुन गति छ नि, कृषिको गति भनौँ अथवा आलुकै तपाईँसँग लामो अनुभव भएको हुनाले आलुकै अनुसन्धान र विकासको गति जुन छ नि, यसलाई पनि तपाईँले नजिकबाट हेरिराख्नु भएको छ। त्यति बेलाको आफ्नो अनुभव पनि तपाईँसँग छ। भएपछि अहिले यो कुन लाइनमा गए जस्तो लाग्छ? ठिक ट्र्याकमा छ या अलिकति?
अहिले त म यो आलु विकास केन्द्र अथवा फार्म गभर्मेन्ट डिपार्टमेन्ट सबसँग रिलेसनै टुटिसकेको छ, कोही सम्पर्क राख्न आउँदैन।
हजुर हजुर हजुर
म अब मेरो आफ्नो भेहिकल पनि छैन, म यताउति चल्न पनि सक्दैन है, कसैसँग कन्ट्याक्ट छैन।
हजुर। तपाईँ रिटायर भएदेखि सायद हामी नै हो पहिलो।
एकचोटि आलु विकासको त्यो के अरे बोलाएँ,
हजुर।
मकहाँ एउटा बेसारको बोटमा आलु जस्तै दाना फले, आलु जस्तै दाना फल्यो, त्यो के हो त्यसमा अनुसन्धान गर्नु पऱ्यो भनेर यहाँ बोलाएर देखाएर पठाइदिएको थिएँ। केही फरक
ए, त्यसपछि कोही आएको छैन, सम्पर्क कसैसँग पनि छैन।
कोही आएको छैन। अब
भनेपछि अब त्यो त्यतातिरको अनुसन्धान र विकासको त तपाईँसँग सम्पर्क टुट्यो, तर तपाईँ त जहाँ बस्नुहुन्छ वरिपरि खेतीपाती नै छ भक्तपुरमा होइन। अब यो खेतीपातीको हिसाब किताब तपाईँले गरिराख्नु भएको छ, हेरिराख्नु भएको छ, नजिकबाट निहाली पनि राख्नु भएको छ। तपाईँहरूले त्यति बेला देखेको सपना भनौँ अथवा तपाईँहरूले आफूले गरेको दुःख अनुसार अहिलेको पुस्ता अथवा अहिलेको यो जुन खेतीपातीको परिपाटी छ, यो परिपाटी राइट ट्र्याकमा गइरहेको जस्तो लाग्छ कि कता कता बाटो बिर्से जस्तो लाग्छ कि के लाग्छ सरलाई?
अहिले अब यहाँ किसानहरूले जुन तरकारी खेती त गरि नै राखेका छन्, आलुको विषयमा कोही सोध्न पनि आउँदैन।
हजुर। ए हजुर।
जे जति उनीहरूले गरिरहेका छन् आफ्नै टेक्नोलोजीले गरिरहेका छन्, पोस्टरमा राख्नसम्म जाने। अब सेलेक्सनको मेथड पनि उनीहरू गर्दैनन् अहिले पनि, जसो तसो चलिरहेछ, भगवान् भरोसे।
ग्रेडिङ सिस्टममा पनि अलिकति पछाडि पऱ्यो हाम्रो, विशेष गरी किसान लेभलमा सबै मिसाएर बेचिदिने अहिले पनि देखिरहेको छु।
अब कोही टेक्निसियन आएर सपोर्ट गरेको अथवा फलोअप गरेको त्यो पनि देखिँदैन। अब कृषि विकास कार्यालय भन्छ, त्यो पनि टाढै भयो। अब एज अनुसार जमाना अनुसार नि सम्पर्क धेरै छैन।
हजुर।
आजभोलि के भने पुरानो मान्छेसँग कन्ट्याक्ट गर्ने र सिक्ने भन्ने भावना कसैसँग छैन।
छैन हो।
अब खुमलटारकै पनि स्टाफ जो मेरो पछि फलोअप गरेँ नि, म त्यस बेला जागिर छोडेपछि त्यो एनजिओमा काम गरेँ 2-3 वर्ष र टिस्यु कल्चरकै प्रडक्ट अर्कै किसिमको टिस्यु कल्चर प्रडक्ट भएको थियो गोदावरीले, त्यसको त्यो टेक्नोलोजी डेभलपमेन्ट गर्ने भनेर मलाई इङ्गेज गर्यो एउटा एनजिओले, आइएनजिओले। अनि त्यसमा गरेँ। त्यसो गर्दाखेरि उनीहरूको टेक्नोलोजी डिफेक्टिभ भयो, किनभने उनीहरूले सेलेक्सन मेथड गर्दैन, टिस्यु कल्चर प्रडक्सन गर्यो, त्यसबाट आएको बिउ जस्ता तस्तै किसानलाई दिने रहेछ।
ए।
उनीहरूको केन्द्रबाट गएको बिउको फलोअप उनीहरूले गर्दैन, किसानको खेतमा के भयो भने थाहा छैन। त्यसैमा मैले त्यसो गरेँ, प्रडक्सन गर्दाखेरि पनि त्यो सेलेक्सन मेथड ल्याबमै सेलेक्सन नगराएको हुनाले डिजिज फ्री मात्रै झिक्ने र डिजिज इन्फेक्टेड प्लान्ट्स जुन हुन्छ त्यसलाई हटाउने गरेको थिएन। त्यसो गर्दाखेरि उनीहरूको टेक्नोलोजी मैले अब जागिर खाएको थिएँ, त्यो एनजिओमा काम गरेपछि भने जस्तै गर्नु पऱ्यो होइन। अनि मलाई थाहा छ, मैले जागिर छोड्नुभन्दा पहिले नै खुमलटारमै बस्दाखेरि मलाई कन्सल्ट गर्न आएको थियो डाक्टर ज्ञानलाल श्रेष्ठ भन्ने।
अनि मैले त्यस बेला यो स्थिति हामीलाई थाहा छ, लिमाल पेरुले पनि यसलाई त्यो फलोअप गरेको छैन। मैले त्यो सेलेक्सन मेथड कन्ट्रोल मेथड गरेर दिएँ कि त्यहाँ यिनीहरूको कन्ट्रोल मेथड छैन। सेर खालि आलुको बिउ गऱ्यो, रुटिङ सिस्टम डेभलपमेन्ट गर्ने, आलुमा रुटिङ बिउमा टिस्यु काट्यो होइन, आँखा काट्यो रोप्यो, अनि त्यसबाट मल्टिपल रुटिङ गर्ने सिस्टम थियो यिनीहरूको। अनि मैले रुटिङ गर्दाखेरि त्यो रुटेड प्लान्ट्सहरू ट्रान्सफर पनि गर्थेँ। अनि त्यसमा उम्रेको जति जति उम्रेको त्यसमा सेलेक्सन मेथड पनि थिएन। त्यो गरे भए पनि राम्रो हुन्थ्यो। किसानलाई बिउ दिनुभन्दा पहिले सेलेक्सन मेथड त अपनाउनै पऱ्यो। आफ्नै फिल्डमा डिजिज इन्फेक्टेड आयो भने त्यसलाई हटाउनु पऱ्यो, बाँकी हेल्दी प्लान्टलाई पनि प्रोटेक्सन गर्नु पऱ्यो। त्यो गरेन। उनीहरूले भने जस्तै मैले गरेँ भन्दाखेरि रिजल्ट चाहिँ मैले भने जस्तै भयो।
नेपालमा यो जुन पछिल्लो लगभग 25-30 वर्षमा अहिले धेरै ल्याबहरू खुलेका छन् जसले पिबिएस उत्पादन गरिरहेका छन्। सरलाई त्यो थाहा छैन होला। देशभरिमा 14-15वटा ल्याबहरू खुलेका छन् र तिनीहरूले मदर प्लान्ट पनि उत्पादन गर्छन्, कतिपयले खुमलटारबाट लगेर, कतिपयले आफै पनि, र तिनीहरूले ग्लास हाउस पनि निर्माण गरेका छन्, कतिपय सरकारी अनुदानमा, कतिपय आफ्नो व्यक्तिगत लगानीमा, र पिबिएस र बेसिक सिड दुइटै उत्पादन गरिरहेका छन् र बिक्री वितरण पनि गरिरहेका छन्, जसले गर्दा अब प्रादेशिक स्तरमा अथवा स्थानीय स्तरमा पनि तिनीहरूको मागलाई केही थपथाप, मागलाई आपूर्ति गर्ने क्रममा केही थपथाप कामहरू पनि भइरहेका छन्। तर यहाँहरूले जुन तयार गरिदिनु भएको प्रोटोकल छ, त्यो प्रोटोकलहरू कतिपय ठाउँमा त्यो फलो नभएको जस्तो, त्यसले गर्दा कहिलेकाहीँ समस्या पनि आइरहेछ, फलो नभएको जस्तो पनि देखिन्छ। बिरुवा हुने दाना नलाग्ने, दाना लाग्ने इन्फेक्टेड देखिने, अथवा ल्याबभित्रै बिरुवाहरू इन्फेक्टेड भइहाल्ने, त्यो प्रोटोकल फलो नगरेर त हो नि होइन। त्यो प्रोटोकल फलो नगरेको हुनाले त्यस्तो भएको छ। तर पिबिएस र बेसिक सिडको उत्पादन बढ्दै गइरहेको छ अहिले। अब यहाँहरूले जुन बेलामा त्यो खडा गर्नुभयो त्यो बेलामा त यहाँहरूको सपना त पक्कै थियो कि देशभरि पिबिएस र बेसिक सिडले ढाकोस् भन्ने थियो। तर हामीले अहिलेसम्म पनि छिमेकी मुलुकहरूको तुलनामा हामीले अहिलेसम्म पनि उत्पादकत्व बढाउन आलुको सकिरहेका छैनौँ, वर्षेनी बिउ गइरहेको छ। अब यो समस्या कहाँनिर छ भन्दा सिड साइकल, हामीले पिबिएस दिन्छौँ, एकै पुस्तामा खाइदिन्छन्, त्यो त 5-7 पुस्तासम्म त बिउ जानु पर्यो।
त्यो गर्नलाई
त्यो समस्या त्यो बेलामा थियो कि थिएन?
त्यो बेला त अब हामीले इनिसिएट गरेको है, किसानलाई उत्पादन गर्न दिने, उनीहरूको फिल्डमा पनि इन्सपेक्सन गर्ने र हाम्रै टेक्निसियन गएर त्यो
हजुर, निरीक्षण गर्ने
निरीक्षण गरिकन इन्फेक्टेड प्लान्टलाई जरा समेत माटोको ढिका समेत फाल्ने र अरूलाई चाहिँ ट्रिटमेन्ट औषधि छरेर इन्फेक्सनबाट रोक्ने।
लगिङहरू।
त्यसो गर्दा गर्दै गरेर हार्भेस्ट गरेपछि पनि किसानसँग सिड साइजको आलु हामीले किन्ने।
ए
ठुलो ठुलो त सिडलाई हुँदैन, त्यो वेटमा किसानलाई नै बेच्न दिने। सिड साइजको भने चाहिँ 40-50 ग्रामसम्मको आलु हामीले नै किनेर हामीले कोल्ड स्टोरमा राख्थ्यौँ, त्यही आलु फेरि
बिउको रूपमा जान्थ्यो।
दिन्थ्यौँ। त्यसो गरेर स्विस प्रोजेक्ट भएसम्म पोखरामा, उता नेपालगञ्जमा, सुर्खेतमा, त्यस्तै उता दोलखातिर, रामेछापतिर ठाउँ ठाउँमा हाम्रो स्विस टेक्निसियन राखेर उनीहरूले एरिया रिजनमै रिजनल एग्रोनोमिस्ट भन्छ तिनीहरूलाई, उनीहरूले ठाउँ ठाउँ घुर्छ र इन्सपेक्सन गर्छन्।
हजुर।
त्यसै अनुसारको अब लेखमा त कोल्ड स्टोर छैन, खालि सेलेक्सन आलुलाई स्टोरमा राख्नु भएको थियो। अनि त्यस बेला लोकल स्टोर हामीले अप्नाएको थियौँ, बाहिर ओपनमै गर्छ नि, त्यो पनि छ कि थिएन कुमारटारमा Plastic store.
प्लास्टिक स्टोर।
त्यो इलाममा पनि अब ठुल्ठुलो स्टोर बनायो किसानको घर जस्तै, त्यसमा पनि त्यही अनुसार ओपन जस्तो ऱ्याक बनाएर ऱ्याकमा राख्ने र गर्ने त्यो सिकाएर अप्नाउनु गएका थियौँ। अब जबसम्म हामी थियौँ त्यस बेलासम्म स्विसमा थिएँ।
हजुर।
मैले छोडेपछि 1-2 वर्षसम्म उनीहरूले बसे। त्यो प्रोजेक्टको सिद्धिएपछि एकचोटि अब फलोअप प्रोग्राम भनेर अर्को 2-3 वर्ष बस्यो उनीहरूले। के त्यसपछि उनीहरू गए। अब गएपछि कहाँ के भयो केही थाहा थिएन। अब कुमलटारमा एकचोटि दुईचोटि गयौँ, तर कसैले टेर्दैन, यही वास्ता गर्दैन पनि। ठिक छ हेलो भन्यो बस।
यो पहिले पछिल्लो पुस्ताले त नचिनेर पनि होला, अब ग्याप धेरै भयो, नामै सुनेको हुँदैन कतिपयले, होइन?
यहाँ भयो कुरा। अब उनीहरूले चाहेको भए म त्यहाँ फ्रिली भिजिट गरेर पनि सल्लाह दिन सक्थेँ, उनीहरूले चाहेन। मानौँ they are all in all, अनि मैले पनि किन जाने। हर्टिकल्चर सेमिनार कहिले कहिले 1-2 वर्षमा एकचोटि हुन्थ्यो, त्यहाँ पनि एनुअल प्रोग्राममा जान्थेँ है। त्यसपछि अब यो बिरामी भएपछि खुट्टा चल्नु नसकेपछि गइनँ।
ए।
नगएपछि अहिलेको के अब सेमिनार भयो कि भएन कसैले भयो
अब मलाई पनि के फिल भएको भन्दाखेरि वास्तवमा अहिलेको पुस्ता, अहिलेको मिडिल एजको प्लस पछिल्लो पुस्ता पनि अब ठिक छ, ज्ञानको हिसाबले पछिल्लो पुस्तासँग ज्ञान धेरै होला, उसले देश विदेशका देश विदेशका कुराहरू नेटमा एकैछिनमा खोजेर फेला पार्ला।
नयाँ आधुनिक होला कहाँ आधुनिक।
तर सरहरूले जुन बेला पेपरहरू लेख्नुहुन्थ्यो, जुन बेला त्यस पुस्तकैहरू लेख्नुभयो होला या कुनै रचना गर्नुभयो होला, त्यो बेलामा लाइब्रेरीमा गएर महिनौसम्म लगाएर आफूलाई चाहिने रेफरेन्स कहाँ भेटिन्छ खोज्ने त्यो जमाना, र अहिले यसो हेर्न साथ एब्स्ट्र्याक्टमा आफूले खोजेको सेन्टेन्स कहाँ छ त्यो सेन्टेन्स खोजेर टक्क पेपरमा हाल्ने सजिलो जमानाको बिचमा धेरै अन्तर त हुने नै भयो। तर मलाई लागेको चाहिँ यहाँहरूको अनुभव र पछिल्लो पुस्ताको ज्ञान दुईटालाई मिसाउने हो भने अनि बल्ल हाम्रो कृषिलाई अगाडि डोर्याउन सकिन्छ भन्ने भावना जागेर म यहाँ कहाँ आएको। आज धेरै पहिलादेखि कोसिस पनि थियो मेरो, आज सफल भयो। अब यहाँको पालाका, यहाँ जस्तै यहाँको पालाका आफ्ना समकक्षीहरू, समकालीनहरू कोही तपाईँको उसमा अनुभवमा कोही हुनुहुन्छ बाँकी
हर्टिकल्चरमा
हर्टिकल्चरमा अथवा समग्र कृषिमै?
पिपी श्रेष्ठ भन्ने हर्टिकल्चर थियो, ऊ अहिले बानेश्वरमा छ, उसो भएपछि उसँग एक दुईचोटि फोनमा कन्ट्याक्ट हुन्छ।
हजुर हजुर। ए
अब सेमिनारमा गएको भए बराबर कन्ट्याक्ट हुन्थ्यो, सेमिनार पनि गएको जान सकेन। अब उनीहरूले इन्भाइट गर्नु पनि छोडे, कन्ट्याक्ट। अब अरू अरू कोही मरे, कोही के भए। अनि शिवबहादुर नेपाली त छँदैछ होला,
हुनुहुन्छ।
उहाँसँग पनि उहाँ भेट्यो भने ठिकै छ, नभेटे पनि अब आफ्नै तालमा। उहाँ त ठुलो भयो नि, विदेशमा एक्सपर्ट भएर काम गर्न आइसकेको आफ्नै छन्। त्यही पनि उहाँले पनि हर्टिकल्चरमा हेरि नै राखेको छ। यसो बेला बेलामा मिटिङ गर्ने, सेमिनार गर्ने, गाइडेन्स गर्ने, आर्थिक सपोर्ट पनि गर्नुहुन्छ। गरेर चलाएर
अब हामीलाई के भन्नुहुन्छ? अर्ती उपदेश त चाहियो नि त, बाजे पुस्ता र नाति पुस्ताको भेट भएको छ, हामी त आशिष थाप्नु पनि आएको, के भन्नुहुन्छ हामीलाई?
ठिक छ। अब यहाँ त हामीले मभन्दा पहिले त त्यति साह्रो विकास भएको थिएन।
अर्ती उपदेश चाहियो। हजुर,
अब हामीले सुरु गऱ्यौँ भन्नु पऱ्यो आलुमा, हर्टिकल्चरमा पनि प्लान्ट प्रोडक्सन गरिकन यस किसानहरूलाई वितरण गर्ने त्यस्तो भएको थियो।
अलि नजिक ल्याउनु, सानो छ साउन्ड, सुनिँदैन।
अब यस्तै हो, पुरानो टेक्नोलोजीहरू कस्ता छन् अहिले जस्तो तपाईँले सोध्नुभयो, त्यसै बुझेर अहिलेको जमानामा त्यो कम्पेरिजन पनि गर्नु पऱ्यो।
हो
एकैचोटि पुरानो टेक्नोलोजी नै फलो गर्नु भन्ने त होइन, जमाना अनुसार नयाँ टेक्नोलोजी अहिले धेरै डेभलप भइरहेको छ, कति फरक छ त्यो जरुर पनि अहिले नयाँ टेक्नोलोजी राम्रै होला।
हो।
किनभने नयाँ टेक्नोलोजीतिर पनि लैजाने, पुरानो कस्तो कसरी यो डेभलपमेन्ट भयो, यसको हिस्टोरिकल एकाउन्टहरू बुझेर गर्नुभयो भने राम्रै हुन्छ होला।
तपाईँसँग त्यति बेला आफूले सङ्कलन गरेका अथवा लेखेका केही तपाईँका कृतिहरू पनि होलान्, ती कृतिहरू अहिले नार्कको लाइब्रेरीले डिजिटाइज गरिरहेको छ।
डिजिटाइज गरिसकेपछि संसारभरिकाले हेर्न पाउँछन् र त्यो हार्ड कपी नै चाहिँदैन, जुन हामीले प्रिन्ट गरेर राखेका छौँ त्यो चाहिँदैन। अनि त्यसको लागि अब मेरो आफ्नो अनुरोध, यदि तपाईँसँग त्यस्ता किसिमका रचनाहरू, आफ्ना सङ्कलित कृतिहरू छन् भने, चाहे पेपरको रूपमा होला, बुकलेटको रूपमा होला, पुस्तकको रूपमा होला, केही त्यस्तो छन् भने अब हामी फेसिलिटेट गरिदिउँला। नार्क लाइब्रेरीले त्यो डिजिटाइज गर्ने काम गरिराखेको छ। अब यदि यहाँ छँदै आफ्नो उमेरकालमै त्यो काम गरिदिनु भयो भने पछिल्लो पुस्ताको लागि पनि त्यो अलि पढ्ने सामग्री हुन्थ्यो, सन्दर्भ सामग्री हुन्थ्यो। मैले पुराना पुराना अरू सरहरूले गएर त्यस्तो गरेको देखिरहेको छु। जस्तो बलबहादुर साई सरले पोहोर परार कहिले गरेको देखिरहेको थिएँ मैले त्यहाँ, होइन। अरू सरहरू पनि हुनुहुन्छ आउँदै त्यहाँ डिजिटाइज गर्ने, आफ्ना पुराना चिजहरू लगेर कोही कोहीले त बुझाइ नै दिने, कोही कोहीले चाहिँ डिजिटाइज गरेर मलाई फिर्ता गर है भन्ने, त्यो काम त यहाँले गर्न सक्नुहुन्थ्यो। के छ त्यस्तो केही छ भनेपछि?
पेपर त होला, अब कलेक्सन गरिकन दिन सक्छु।
हजुर, त्यो गरिदिनु भयो भने त्यो फेरि तपाईँले हार्ड कपी आफैसँग राख्न पनि सक्नुहुन्छ, आफ्नो सङ्ग्रहमा डिजिटाइज गराइदिने।
अब मेरो त अब अन्तिम दिन जस्तो भइसकेको छ, आज हो कि भोलि हो कि एजले भने, र एज पनि यस्तै छ, रोग लागिरहेछ।
हजुर हजुर हजुर
अब रोगबाट निको होला जस्तो लाग्दैन, तैपनि मेन्टेन चाहिँ गरिरहन्छु होला।
हजुर।
अब म चाहिँ यताउति चल अचल आफ्नो शक्ति छैन, कसैले लगिदियो भने मात्रै हो। अब मसँग भएको किताब हो, पेपरहरू हो, म दिन सक्छु।
र तपाईँको यो सन्देश हामी नार्क लाइब्रेरीमा त्यहाँका स्टाफहरूसँग पुर्याइदिनेछौँ र उहाँहरूले आएर खोजी नीति गरेर त्यो डिजिटाइज गर्ने, तपाईँको अहिलेको उमेर, अहिलेको शारीरिक स्वास्थ्य, होइन, यो सबै कुरालाई विचार गरेर उहाँहरूले त्यो गरिदिनु भयो भने तपाईँको कृति सदा सदाका लागि एउटा अलि अभिलेखीकरण हुन्थ्यो। त्यो पनि एउटा मैले अनुरोध गर्न आएको आज। र अब यसपछि कुनै अब हाम्रै नार्क होस्, विभाग होस्, कसैले पनि तपाईँलाई सम्झिन चाह्यो भने तपाईँ त्यहाँ गएर उभिन त तयार हुनुहुन्छ नि?
भाषण दिनु पऱ्यो भने त सक्दिनँ म।
भाषण नदिने, उभिनलाई
त्यो
उपस्थितिको लागि त तयार सक्नुहुन्छ नि?
तयार हुन सक्छु। अब भेहिकल सपोर्ट चाहियो,
हजुर, अहिलेको जमानामा भेहिकल त भइहाल्छ।
किनभने म अहिले अब बसबाट पनि ट्राभल गर्न सक्दिनँ, अब अपडाउन गर्नु पऱ्यो पनि सक्दैन।
अनि यो काठमाडौँ भ्यालीभन्दा बाहिर जानु पर्यो भने
अब त्यही मलाई लिएर जाने सपोर्ट चाहिन्छ, सपोर्ट चाहिन्छ।
भेहिकल सपोर्ट भयो भने जान आउन सक्नुहुन्छ। ए ल, आज एकदमै मिठो कुराकानी भयो। पुरानो पुस्तासँग कुराकानी गर्ने मेरो इच्छा, मेरो धोको आज पुरा पनि भयो।
एउटा कुरो अझ त्यो अर्को चाहिँ यो के अरे के सिड, त्यो सिड प्रणाली, के अरे टिस्यु कल्चर त एउटा भयो, टिपिएस प्रोग्राम।
हजुर, ट्रु पोट्याटो सिड।
टिपिएस प्रोग्राम पनि मैले नै सिलिमामा गएर सिकेर आएर त्यहाँ डेभलप गरेको हो।
ए अब आज हामीले यसलाई निष्कर्षमा पुर्याउँदाखेरि 2018 सालका सुरुवाती दिनहरूमा जुन बेला नेपालका मुख्य मुख्य फारमहरू खुल्दै थिए, त्यो खुल्दै गरेका फारमहरूमध्ये केही फारमहरू जस्तो कीर्तिपुरको फारम, हेलम्बुको फारम, मालेपाटनका फारम, होइन, यी फारमहरू स्थापना गर्नमा पनि यहाँको योगदान रह्यो।
कसले थिए हेरौँ,
त्यसपछि गएर नेपालमा हेलम्बु पनि भने, अनि नेपालमा आलु बालीको विकासका लागि पनि यहाँको लामो योगदान रह्यो। 36देखि 49 सालसम्म जुन बेला यहाँहरूले नेपालमा यो प्रिबेसिक सिड अथवा पूर्व मूलबिउ आलुको उत्पादन थिएन, त्यो बेलामा स्थापनासम्म गराएर, स्थापना त गराइदिनु भयो नि त, त्यहाँ स्थापनासम्म गराएर छोडिदिनु भयो।
49 साल थिएन।
यहाँको यो लामो योगदानको लागि नेपालको कृषि क्षेत्र र सम्बन्धित विषयका विज्ञहरू, त्यसपछि गएर अनुसन्धानकर्ताहरू, प्रसारकर्ताहरू, विद्यार्थीहरू सदैव आभारी रहनेछन्। र यहाँको अझै हामीले अझै 100 वर्ष पार गरेको शताब्दीसम्म पनि यसरी भूमि सर हुनुहुन्छ भन्ने देख्न पाऊँ, आएर बेला बेलामा गफगाफ केही राय सल्लाह लिइराख्न पाऊँ भन्ने कामना गर्छु मैले।
र यहाँको सुस्वास्थ्य र अझै दीर्घायुको कामना गर्छु र अहिलेलाई बिदा पाऊँ। नमस्कार।
अब तपाईँले यसमा आएर मसँग यति मेरो अनुभवहरू सुन्नुभयो, मलाई पनि धेरै खुसी लाग्यो।
हजुर,
मलाई मेरो आफ्नो अनुभव बताउन पाएर यसको सफल होस् भन्ने प्रार्थना गर्छु।
हस्, धन्यवाद, नमस्कार।
आधा घन्टा भयो।